विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउनको 11औं दिन पनि काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य सहर सुनसान छन्। सरकारले अर्को मंगलबारसम्मका लागि लकडाउनको अवधि बढाएसँगै धेरै सर्वसाधारणहरू पनि यसको पालना गरिरहेका छन्। तर पछिल्लो दिन केही स्थानमा लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या पनि बढिरहेको छ। गत मंगलबार चैत 11 गतेदेखि लकडाउन चलिरहेको छ। यो लकडाउन 25 चैतसम्म चल्नेछ। यस्तोमा अत्यावश्यक कामबाहेक बाहिर ननिस्कन आग्रह गर्दागर्दै पनि नियम उल्लङ्घन गर्नेहरू पनि बढिरहेका छन्। लकडाउन उल्लङ्घन गर्नेहरूलाई प्रहरीले दिनौं नियन्त्रणमा लिँदै आएको छ। प्रहरीले अत्यावश्यक बाहेकका कामका लागि गाडी चलाएको पाइएमा चालकलाई फर्काएर बेलुकी मात्र गाडी छाड्ने गरेको छ। लकडाउनका कारण अहिले देशभर सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, कूटनीतिक नियोग, एम्बुलेन्स, अत्यावश्यक र जिल्ला प्रशासनबाट अनुमति लिएका गाडी मात्र चलिरहेका छन्। अरू गाडी चलाउन र अत्यावश्यक नपरी हिँडडुलमा पनि रोक लगाइएको छ। प्रहरीले घर बाहिर ननिस्कन तथा उच्च सुरक्षा सतर्कता अपनाउन आग्रह गरेको छ। यसै क्रममा सरकारले आजदेखि लकडाउन केही खुकुलो पनि बनाएको छ। त्यस्तै लकडाउनका क्रममा विपन्न परिवारलाई विभिन्न स्थानमा स्थानीय तहले राहत वितरण गर्दै आएको छ। प्रतिनिधि सभाको बैठक लगातार तेस्रो पटक स्थगित भएको छ। कोरोना भाइरसको त्रासका कारण यसअघि चैत 7 गते 13 गतेका लागि बोलाइएको बैठक पनि सूचना टाँसेर स्थगित गरिएको थियो। कोरोनाको त्रास यथावत रहेपछि शुक्रबार सूचना जारी गरेर 30 गतेसम्मका लागि बैठक स्थगित गरिएको हो। यसअघि 23 चैतका लागि प्रतिनिधि सभाको बैठक तय गरिएको थियो। कोरोनाको त्रासपछि मुलुकभरका अत्यावश्यक सेवा मात्र सञ्चालन रहेकोले बैठक स्थगित गरिएको संघीय संसदका कार्यवाहक महासचिव गोपालनाथ योगीले बताउनुभएको छ। राष्ट्रिय सभा बैठक भने अनिश्चितकालका लागि स्थगित छ। विश्वभर फैलिएको कोरोना नियन्त्रण तथा रोकथामका लागि काठमाडौँको वडाहरूले पनि प्रयास सुरु गरेका छन्। केही वडाहरूले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि विभिन्न कार्यक्रम बनाएर नै कोरोना नियन्त्रण तथा रोकथामको पहल सुरु गरेका हुन्। काठमाडौँ महानगर वडा नम्बर 3 ले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि विभिन्न स्थानमा कोरोना प्रारम्भिक जाँच, कीटनाशक स्प्रे, एम्बुलेन्सको तयारी लगायतको व्यवस्थापन गरेको छ। त्यस्तै वडाभित्र रहेका विपन्न वर्गलाई राहत वितरणका साथै चौपायाहरूलाई खानेकुराको व्यवस्थापन गरेको छ। वडाका वडाध्यक्ष दीपक केसीले कोरोनाको महामारी रोक्न र वडाभित्र कोरोना भित्रन नदिन सबै प्रकारको तयारी गरिएको जानकारी दिनुभयो। उक्त वडाभित्र 18वटा अस्पतालहरू रहेका छन् भने वडाभित्र रहेका एम्बुलेन्सहरू सञ्चालनका लागि PPE उपलब्ध गराएको वडाध्यक्ष केसीले बताउनुभयो।
जुन दिनदेखि लकडाउन सुरु भयो त्यसपछि हामीले सुरुवाती दिनमा चाहिँ नेपाल प्रहरीसँग संयुक्त बसेर हामीले पहिलो प्राथमिकता भनेको चाहिँ लकडाउन, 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 त्योभन्दा अर्को यसको उपचार नभएकोले हामीले लकडाउनलाई चाहिँ फोकस गरेर हामी आफैले पनि वडाको चाहिँ हाम्रो आफ्नो निजी गाडीहरूमा पनि चाहिँ माइकिङ गरेर हामीले 3 दिनसम्म हिँड्यौँ। त्यसपछि अब यो लकडाउन चाहिँ अलिकति लम्बिने भइसकेपछि हामीलाई चाहिँ नेपाल प्रहरीले भैरवनाथ गाउँबाट चाहिँ ठुलो सहयोग आएर अहिले हामीले चाहिँ मूल समिति एउटा गठन गरेका छौँ। यसको लागि मूल समितिमा चाहिँ वडा अध्यक्ष रहने गरेर नेपाली सेनाको प्रतिनिधि, नेपाल प्रहरीको प्रतिनिधि, सशस्त्रको प्रतिनिधि, वडा सचिव र चाहिँ अनुसन्धानका प्रतिनिधिहरू बसेर हामीले चाहिँ एउटा समिति गठन गरेका छौँ। र अहिले हामीले वडालाई 4वटा सेक्टरमा चाहिँ डिभाइड गरेका छौँ। र हामीले अहिले पहिलो प्राथमिकता भनेको के भने कीटाणुनाशक औषधिहरू छर्ने र जनताहरूलाई चाहिँ जुन हामीले महानगरपालिकाले अथवा सङ्घीय सरकारले निर्देशन गरे अनुसार चाहिँ गरिब विपन्न परिवारहरूको लागि राहत कसरी वितरण गर्ने भन्ने कुरामा हामीले राहत वितरणको लागि चाहिँ अभियान सुरु गरिरहेका छौँ। त्यसको लागि चाहिँ अहिले हामीले लगभग लगभग चाहिँ विपन्न र चाहिँ असहायहरूको चाहिँ एउटा चाहिँ हामीले आइडेन्टिफाई गरिसकेका छौँ, त्यसको लागि गइरहेका छौँ। र अहिले हाम्रो मूल काम भनेकै त्यो हो, पहिलो लकडाउनलाई चाहिँ व्यवस्थित गर्ने, दोस्रो जनतालाई राहत पुर्याउने, तेस्रो चाहिँ स्वास्थ्यमा चाहिँ सचेत रहन र क्वारेन्टाइन राख्नको लागि चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्ने, त्यो हामीले व्यवस्थापन गरिसकेका छौँ। अब यस्तो हामी एउटा लकी के भने हाम्रो यो 3 नम्बर वडामा चाहिँ विशेष त के भने हामीसँग 18वटा हस्पिटल छ, सँगसँगै हामीमा यहीँ दर्ता भएका चाहिँ एम्बुलेन्सहरू छन्। त्यो एम्बुलेन्स काठमाडौँ जिल्ला चाहिँ समिति एम्बुलेन्स छ र उहाँहरूसँग हाम्रो एउटा चाहिँ के चाहिँ सहमति भएको छ भने लिखित रूपमै 3 वडाको चाहिँ जनताहरू मात्रै होइन, काठमाडौँ महानगरपालिका देशभरि जहाँसुकै चाहिँ समस्या परे पनि हामी तत्काल सेवा दिन्छौँ भनेर एउटा सम्झौता भएको छ। त्यसको लागि चाहिँ के प्रब्लम भयो भने उहाँहरू चाहिँ बिरामी लिएर जाँदाखेरि उहाँहरूलाई सङ्क्रमित रोगले समाउन सक्ने स्थिति रहेकोले हामीले उहाँहरूलाई चाहिँ PPE व्यवस्था गरेर हैन, 10वटा पिपी चाहिँ व्यवस्था गरेका छौँ र त्यही अनुसारको चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा मानवीय सेवामा 24 घन्टा खट्नको लागि अनुरोध गरेको छ र त्यो सेवाको लागि उहाँहरूले प्रतिबद्ध भएर अगाडि बढिराख्नु भएको छ।
लिइरहनु भएको छ अलरेडी। हामीलाई चाहिँ सिडिओ मार्फत पाएको छैनौँ। हामीले वडा नम्बर 3 ले सहयोग गरे भएर।
ओडामा गरिएको तयारीको शुक्रबार नेपाली सेना विशेष फौज प्रमुख सहायक रथी प्रेम शाहीले पनि निरीक्षण गर्नुभयो। निरीक्षणका क्रममा उहाँले कोरोना रोकथाम र न्यूनीकरणका लागि सबै एक भएर लाग्नुपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पोखरामा अहिलेसम्म कोही पनि व्यक्ति कोरोना संक्रमणको पोजिटिभ रिपोर्ट नभेटिएको स्पष्ट पारेको छ। शुक्रबार मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता डाक्टर विकास देवकोटाले पोखराबाट कोरोनाको पोजिटिभ रिपोर्ट नआएको प्रश्न पार्नुभएको हो। विभिन्न मिडियामा पोखरामा कोरोना पोजिटिभ रिपोर्ट आएको भन्ने खबर आएको भए पनि कुनै पनि केस पुष्टि नभएको उहाँको भनाइ छ। प्रवक्ता देवकोटाले सबै प्रदेशमा मेसिन गएको र त्यहाँ परीक्षणको काम सुरु भएको भए पनि भ्यालिडेसन आवश्यक पर्ने हुँदा नमुना पुनः परीक्षण गर्नुपर्ने अवस्था आएको जिकिर गर्नुभयो। प्रवक्ता देवकोटाले सबै प्रदेशमा मेसिन गएको र त्यहाँ परीक्षणको काम सुरु भएको भए पनि भ्यालिडेसन आवश्यक पर्ने हुँदा नमुना पुनः परीक्षण गर्नुपर्ने अवस्था आएको जिकिर गर्नुभयो। देवकोटाले केही शंकास्पद केसको परीक्षण केन्द्रीय प्रयोगशालामा भएपछि मात्र यकिन हुने प्रश्न पार्नुभयो। उहाँले अहिलेको अवस्थामा स्वास्थ्यकर्मीको मनोबल गिर्न कुनै पनि काम नगर्ने पनि आग्रह गर्नुभयो। उहाँको अनुसार काठमाडौँको टेकु अस्पतालमा 1277 जनाको कोरोना परीक्षण भइसकेको छ भने धरान, जनकपुर, हेटौँडा लगायतका स्थानमा पनि कोरोना परीक्षण सुरु गरिएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार नेपालभर 120 जना आइसोलेसनमा रहेका छन्। त्यस्तै भक्तपुरको क्वारेन्टाइनमा रहेका सबै दोस्रो नमुना परीक्षणका लागि पठाएको मन्त्रालयले जनाएको छ। लकडाउनको कारण ललितपुरको मंगलबजार क्षेत्र सुनसान देखिएको छ। पर्यटकहरूको आवतजावत र चहलपहल बढी हुने यस क्षेत्रमा निर्माण कार्यहरू पनि ठप्प भएको छ। त्यस्तै काठमाडौँको बसन्तपुरमा पनि चहलपहल ठप्प हुनुका साथै निर्माण कार्य बीच नै रोकिएको छ। साल्ट ट्रेडिङ कर्पोरेटद्वारा घर दैलोमा गई खाद्यान्न बिक्री गरिरहेको छ। त्यहाँ चिनी, चामल, नुन, पिठो बिक्री गरिने र प्रत्येक सामानमा नेपाल सरकारले तोकिएको अनुसार न्यूनतम 10% छुटमा दिइने साल्ट ट्रेडिङ कर्पोरेटका सहकर्मीले बताउनुभयो।
हामीसँग चाहिँ अहिले चामल छ, चामल थियो सकियो अहिले होइन। चामल, नुन, मैदा, आँटा, चिनीलाई हामी विशेष रूपमा बोकेर हिँडिरहेका छौँ घर दैलोमा। ठ्याक्कै यति पर्सेन्ट चाहिँ जस 10% चाहिँ छुट सरकारले भने बमोजिम 10% छुट दिएको छ। कुनै कुनै सामानमा जस्तै हामी आँटा हामी एमआरपी 140 छ, हामी 115मा दिइरहेका छौँ, अझ घटाएर पनि दिइरहेका छौँ। सकेसम्म हामीले उपभोक्ताले सहज रूपमा पाउनुहोस् भनेर दसैँ तिहारमा जसरी छुट दिन्थ्यो साल्ट ट्रेडिङले, त्यही छुटलाई पनि हामी छुटकै रूपमा यहाँ दिइरहेका छौँ। यो नेपाल सरकारले चाहिँ वाणिज्य मन्त्रालयले उपलब्ध गराउँछ हामीलाई लिस्ट। हामी चाहिँ अब अफिसमा आइसकेपछि हाम्रो ठाउँ यो परेछ भन्ने थाहा हुन्छ। 4-5 वटा गाडीले चाहिँ हामी काठमाडौँमा दैनिक रूपमा घुम्ती सेवा मार्फत सेवा दिइरहेका छौँ। र यसमा चाहिँ हामी आए काठमाडौँभित्रको जस्तै आज हामी यहाँ बालकोट आएछौँ भने हिजो चाहिँ हामी सुन्धारा पाटनको सुन्धारा पनि गएका थियौँ र अस्ति हामी गोङ्गबुतिर पनि गयौँ। यो रुट चाहिँ नेपाल सरकारले नै तोकेको हुन्छ र हामीलाई त्यो साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले यो रुटमा तपाईँहरूको पऱ्यो भनेपछि त्यही अनुसार हामी म्यानेज गर्छौँ। यो चाहिँ अब सरकारले अहिले व्यवस्था गरुन्जेल सरकारले लकडाउन चाहिँ विशेष गरी लकडाउनको अवधिभरि गरिदिनुहोस् भनेर हामीलाई भनिरहनु भएको छ र सरकारकै निर्देशनलाई मानेर हामीले चाहिँ त्यही अनुसार गरिरहेछौँ। अब सरकारले फेरि लम्ब्यायो भने त्यो पनि हाम्रो पनि लामो समयसम्म जान सक्छ। जनता उपभोक्ताहरू त अब एकदम खुसी हुनुभएको छ। कति ठाउँमा चाहिँ धेरै उपभोक्ता उत्साहित हुनुभएको छ, यो टोलमा मात्र भयो, हाम्रो टोलमा पनि आउनु पऱ्यो भनिरहनु भएको छ। तर हाम्रो सीमित साधन र स्रोतको बावजुद र सीमित कर्मचारीको बावजुद पनि हामी सकेसम्म धेरै जनताहरूले चाहिँ सेवा पाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
कागेश्वरी मनोहरा नगरपालिका 7 मा आजबाट राहत कुपन वितरण गर्न सुरु गरिएको छ। उक्त कुपन वितरणका लागि स्वयंसेवक घर घरमा पुगी विपन्न परिवार छनौट गरिएको छ।
साथै कागेश्वरी मनोहरा नगरपालिका 8 मा पनि आजबाट राहत कुपन वितरण गर्न सुरु गरिएको र उक्त राहतले केही समय खान पुग्ने र लकडाउन थपिएमा राहत योजना पनि परिवर्तन हुन सक्ने र सरकारले थप राहत योजना तयार गर्नुपर्ने त्यहाँका बुद्धिजीवीहरूले बताउनुभयो।
म कागेश्वरी मनोहरा वार्ड नम्बर 8 मा बसिरहेको छु। यो लकडाउन स्थिति अहिले हाम्रो 11औँ दिनमा पुगिसकेको छ। 11औँ दिनमा पुगिसकेपछि एउटा सरकारले गर्नुपर्ने कार्यहरू जुन स्थानीय सरकारहरूले पनि गरिरहेको छ, अति विपन्न परिवारहरू जो दिनैपछि मजदुर गरेर काम गरिरहेको छ, जो श्रमिक गरेको छ, त्यो वर्गलाई लक्षित गरेर हामीले एउटा परिवारलाई 1000 बराबरको रासन पानीहरू, दुईजनासम्मलाई 2000 र तिनजनाभन्दा माथिलाई 3000को हामी रासन पानीको एउटा प्याकेज लिएर वडा नम्बर 8 तपाईँको घर घरमा आइरहेका छौँ। यसमा हामीले कसैले लोभ नगर्नु, जो अति विपन्न छ, जसले चाहिँ आज खानै पाउँदैन, जो मजदुर गरेर काम गरेर खान्छ, जो घर ढलान गरेर खान्छ, त्यस्तो वर्गलाई मात्रै हामीले यो अहिलेको पहिलो फेजमा तपाईँको घर दैलोमा हामी आइरहेका छौँ। त्यसपछि हामी दोस्रो फेजमा हामी जान्छौँ। दोस्रो फेजमा भन्नाले जो ट्याक्सीहरू चलाउँछ, त्योभन्दा अरू अरू सडकमा कामहरू गर्छ, त्योलाई हामी दोस्रो फेजमा बनाएका छौँ। अहिले चाहिँ अपाङ्ग, असहाय, वृद्धहरू जो घर भाडामा बस्नुभएको छ, त्यसलाई हामी लिएर अहिले घर घरमा हिँडिरहेका छौँ। एकजनालाई हामीले 1000 बराबर भनेका छौँ। भन्नुको अर्थ भनेको सरकारले एक हप्तालाई हामीले लकडाउन हामीले अवस्था आएको छ। अब हामी 25 गतेसम्मको लागि मात्रै हो यो लकडाउनभन्दा उतापट्टिलाई हामीले यो अवस्था दिएको छैनौँ। यदि बाई the way सरकारले योभन्दा अरू अवस्था पनि थपेको खण्डमा सरकारको पोलिसी अनुसारले हामीले स्थानीय तहबाट पनि एउटा जागरुक तरिकाले हामी हिँड्नेछौँ। अहिले हाम्रो भनेको चामल, चामल लगभग 5 किलो होइन, 5 किलो, त्यसमा तेल एउटा परिवार एकजना मात्रै छ भने तेल, नुन र दाल, 1 किलो दाल, 5 किलो चामल, एक प्याकेट तेल र एक प्याकेट नुन, यति भयो भने उसले कमसेकम खान त पायो भन्ने कुरो हाम्रो एउटा अभियानको रूपमा लाग्छ।
कति आउँछ?
अहिलेसम्म देखिएको छैन र बाहिरबाट आएकोलाई यहाँ वडाले पनि आह्वान गरेको थियो। त्यसमा हामी स्थानीय सम्पूर्ण बुद्धिजीवी लगायतमा हामी लागेका थियौँ। त्यसमा बाहिरबाट आएको त्यस्तो डाटा छैन र अहिलेसम्म हामीले भेटेका छैनौँ। स्वास्थ्य परीक्षण पनि गरिराखेको छ, वडाले पनि गरिरहेको छ, नगरले पनि गरिराखेको छ।
अनियमितता हुन सक्ने चान्स चाहिँ मैले खासै देखिरहेको छैन। तर जुन ढङ्गले हामीले अहिले राहत बाँड्न खोजिरहेछौँ, यसले चाहिँ हामीलाई पर्याप्त भएको अवस्था चाहिँ देखिएको छैन। किनकि हामीहरूको यो श्रम क्षेत्र नै भएको भएर यहाँ चाहिँ एकदमै धेरै मजदुरहरू, असङ्गठित मजदुरहरू, ज्यालादारी गरेर खाने, तपाईँको चाहिँ साग बेच्ने, तपाईँको चाहिँ मजदुर काम गर्नेहरूको चाहिँ धेरै नै जनसङ्ख्या छ। र त्यसमध्ये पनि अहिले चाहिँ हामीले चाहिँ खानै नपाउने र अलिकति चाहिँ प्रतिकूल अवस्थामा रहेकाहरूलाई मात्र अहिले हामीले छानेर चाहिँ बाँड्ने कार्यक्रमहरू गरिरहेका छौँ। किन हामीसँग पर्याप्त राहत स्रोत छैन र अब हामीसँग पर्याप्त हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यस कसैलाई पनि नछुटाइकन राहत दिने सोच चाहिँ बनाएका छौँ।
कृषकहरू लकडाउनको समयमा पनि खेतीपातीमा व्यस्त देखिन्छन् र उत्पादित वस्तुहरूले बजार नपाउँदा समस्या भएको कृषकहरू स्वयं बताउनुहुन्छ।
खेतीपाती त धेरै नै बिग्रिसक्यो। अब हाम्रो मात्रै होइन, सबैको पनि भन्छ, उता पनि साग बिक्री भन्छ, सबैजना किसान त एकदम मर्को परेको छ। सबैजनाले पनि यस्तै हो। अब बाहिर निस्कनु हुँदैन र हिजोसम्म आज अलि निकाल्न आएको त्यति मान्छेले भनेर अर्डर दिएर त्यो फुटेर काम नलाग्ने हुन्छ क्या। अलिक फुटेपछि त मिठो हुँदैन नि, राम्रो हुँदैन, त्यस्तो त्यस्तो हुन्छ। त्यो नाम मात्रै दर्ता गर्न आएछ, आजसम्म त दिएको छैन। आज पनि नाम दर्ता गर्ने कोठामा बस्नेलाई मात्रै, त्यो घर हुनेलाई हाम्रो यहाँको बासिन्दालाई नदिने, त्यो कोठामा बस्नेलाई मात्रै भन्छ।
भारतीय सीमा क्षेत्रमा अलपत्र परेका नेपालीहरूलाई भारततर्फ नै 14 दिन क्वारेन्टाइनमा बसेपछि मात्र नेपाल आउन दिइने भएको छ। दार्चुला, रूपैडिहा लगायतका क्षेत्रमा ठूलो संख्यामा नेपालीहरू अलपत्र परेका छन् भने भारतीय नागरिकहरू पनि घर फर्किन भन्दै वीरगञ्ज पुगेका छन्। तर नेपाल र भारतबीच सीमा नाकाबाट आवत जावत नखोल्ने र क्वारेन्टाइन बनाएर राख्ने सहमति भएको थियो। कोभिड-19 सम्बन्धी उच्चस्तरीय समन्वयन समितिको बिहिबार बसेको बैठकले पनि तत्काल आवत जावत खुल्ला नगर्ने निर्णय गरेको छ। भारतीय सीमा क्षेत्रमा आइपुग्नु भएकाहरूलाई 14 दिन क्वारेन्टाइनमा बसेपछि मात्र आउन अनुरोध गरेका छौँ। बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार र अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भने बैठकले खाद्य र अत्यावश्यक वस्तु उत्पादन गर्न उद्योग प्रतिष्ठानहरू सशर्त खोल्न दिने निर्णय समेत गरेको छ। कोरोना भाइरसको परीक्षण सातै प्रदेशबाट सुरु हुने भएको छ। कतिपय प्रदेशमा सुरु भइसकेको छ भने कतिपय प्रदेशमा तत्काल सुरु हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बिहिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा अब सरकारले सातवटै प्रदेशमा कोरोना परीक्षण सुरु गर्न लागेको छ।
कतिपय प्रदेशमा सुरु भयो भने कतिपय प्रदेशमा भोलि पर्सि नै सुरु हुनेछ। उहाँले हाल धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा, हेटौडामा परीक्षण सुरु भइसकेको जानकारी दिनुभयो। कर्णाली प्रदेशमा पनि सुरु भएको जानकारी आइसकेको छ। प्रवक्ता देवकोटाले बाँकी प्रदेशमा पनि तत्काल परीक्षण सुरु गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। धरानमा हाल दैनिक 12 जनाको स्वाब परीक्षण सुरु गरिएको छ। प्रतिष्ठानका कार्यवाहक उपकुलपति गुरु खनालले दैनिक 12 जनाको परीक्षण भइरहेको जानकारी दिनुभयो। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले मंगलबारबाट स्वाब परीक्षण सेवा सुरु गरिएको जानकारी दिनुभयो। कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारका लागि सहयोग जुटाउन भन्दै गठन भएको कोष 1.5 अर्ब भन्दा ठूलो बनेको छ। नेपाल सरकारले गठन गरेको उक्त कोषमा बिहिबार एकै दिन 84 करोड 51 लाख 50 हजार रुपैयाँ सहयोग जम्मा भएसँगै कोषको आकार 1 अर्ब 59 करोड लाख पुगेको हो। बुधबारसम्म यस्तो सहयोग रकम 24 करोड 73 लाख 72 हजार रुपैयाँ सीमित थियो। बिहिबार उक्त कोषको रकम जम्मा भएसँगै कुल सहयोग 1 अर्ब 9 करोड पुगेको छ। उक्त कोषमा बिहिबार मात्र 17वटा संस्थानले सहयोग रकम जम्मा गरेका थिए। सोमध्ये सबैभन्दा बढी सहयोग नेपाल आयल निगमले गरेको छ। निगमले 50 करोड रुपैयाँको चेक प्रधानमन्त्री कार्यालयको खातामा जम्मा गरेको हो। कोरोना भाइरसको जोखिम बढेसँगै उपचारको दायरा फराकिलो बनाउने क्रममा विभिन्न स्थानमा उक्त भाइरस परीक्षण गर्ने स्थान विस्तार गर्दै भक्तपुरमा पहिलो पटक कोरोना भाइरस संक्रमणको परीक्षण सुरु गरिएको छ। मध्यपुर ठिमी स्थित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा कोरोना भाइरस संक्रमणको परीक्षण सुरु गरिएको हो। नगरपालिकाले सञ्चालन गरेको अस्पतालमा आज 35 जनाको परीक्षण गरिँदैछ। अस्पतालमा 10 शय्याको आइसोलेसन वार्ड तयारी अवस्थामा राखिएको छ भने भाडामा लिएको घरमा पोलिमराइज चेन रिएक्सन PCR machine सहितको ल्याब सञ्चालनमा ल्याइएको छ। अस्पतालले अहिले 26 जना चिकित्सक र 5 कन्सल्टेन्ट सहित स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा राखिएको छ। भाइरसको संक्रमण विश्वभरि फैलिरहँदा यस तथ्याङ्कलाई एउटा क्रूर सीमा नाघेको रूपमा चित्रण गरिएको छ। त्यो भाइरसका कारण अहिलेसम्म 51,000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 2,08,000 भन्दा बढी संक्रमित निको भएर घर फर्किएका छन्। जोन्स हपकिन्स युनिभर्सिटीको यस तथ्याङ्कभन्दा पनि उच्च संख्यामा संक्रमितहरू रहेको हुन सक्ने ठानिएको छ। संक्रमितको संख्या पहिलो 1 लाख पुष्टि हुन झण्डै 1.5 महिना लागेको थियो, तर गत एक सातामै संक्रमितको संख्या दोब्बर भएर त्यो 10 लाख पुग्यो। अमेरिकामा सबैभन्दा धेरै संक्रमित पाइएका छन् भने मृत्युको संख्या इटलीमा उच्च छ। झण्डै 1/4 संक्रमण अमेरिकामा पुष्टि भएका छन् भने युरोपमा आधा जसो संक्रमित छन्।